दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। राष्ट्रिय स्वाधीनताको रक्षा र वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेकपा निर्माण गरेको प्रचण्डको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रक्षित गगन थापाले भने आगो लगाउन बडो सजिलो हुन्छ। तोडफोड, हिंसा र आगजानीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वले देश युक्रेन बनाउने नेकपा एमालेका नेता राजन भट्टराईको आरोप। अब नेपाली काङ्ग्रेसभित्र न त गुड छ न त भागभण्डा भएको सभापति गगन थापाको भनाई। आगामी चुनावमा देश हार्न हुँदैन, देश बनाउने कित्तामा लागौँ भन्दै केपी शर्मा ओलीको अपिल। निर्वाचन आयोगले सार्वजनिक गर्यो नमुना पत्र, मतपत्र कुन जिल्लाको कस्तो छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह बालेन स्टाइलमा फोटो सार्वजनिक गर्दै गायक प्रकाश सपुतले गृह जिल्लाबाट थाले चुनावी यात्रा। बालेन्द्र शाह बालेन्द्र श्रीमती सबिना राजधानी बाहिर रहेका बेला अज्ञात समूहबाट घरको गेट तोडफोड, 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछाने भएको र महेश बस्नेतको गम्भीर आरोप। र दर्शक महानुभावहरू, सङ्खुवा सभामा खुकुरी प्रहार गरी एकजनाको हत्या। विश्व बजारमा सुनको भाउ तीव्र रूपमा घट्यो। आइतबार आज कति घट्दैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। हिमाली क्षेत्रमा फागुन 21 गतेको निर्वाचन नाटक मात्रै भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। चुनावको माहौल कस्तो छ, रवि र बालेनले के गर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनलाई केपी शर्मा ओलीले अझै पनि गाली गर्न छाडेका छैनन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा देश जलाउने कि बनाउने भन्ने बीच प्रतिस्पर्धा हुने बताएका छन्। आफूलाई देश बनाउने कित्तामा उभाउँदै उनले आगामी निर्वाचनमा देश हार्न नहुने ओलीको टिप्पणी रहेको छ। यसैबीच भिडियो सन्देश जारी गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले जेनजी आन्दोलनमा कुनै पनि हालतमा गोली हान्न आदेश नदिएको बताए। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा भिडियो सन्देश जारी गरेका छन्। भिडियो सन्देशमा ओलीले उक्त आन्दोलनमा आफूले गोली चलाउने आदेश नदिएको प्रष्ट भनेका छन्। केपी शर्मा ओलीले आफू र एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न समेत सबैलाई आग्रह गरेका छन्। शनिबार अध्यक्ष ओलीले भिडियो सन्देश जारी गरेका हुन्। यता भने दर्शक महानुभावहरू, संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडै फैसला गर्नुपर्ने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष ओलीले शनिबार काठमाडौँको चाबाहिलमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्तालाई भेला सम्बोधन गर्दै ओलीले भने, तपाईहरूले देशलाई विजय बनाउनु हुनेछ। 165 क्षेत्रमध्ये एक ठाउँमा पनि देशले हार्नु हुँदैन, एमाले जित्नु पर्दछ। उनले चुनावमा झापा क्षेत्र नम्बर 5 मा आफ्नो प्रतिस्पर्धा बालेन शाहतर्फ इङ्गित गर्दै ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी गर्दै गाली गरेका छन्। प्रधानमन्त्री समेत भएका केपी शर्मा ओलीले बालेन्द्र शाहलाई रात दिन गाली गरेर र सरापेर बसिराखेका छन्। बालेनको नाम नलिई उनले थप भने, मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निस्किँदैन, ओलीले भने। केपी ओलीले भने, यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उही ठाउँ कहाँ जाने हो भन्ने थाहा छैन, फर्किने ठाउँ हो कि होइन त्यो पनि थाहा छैन, ओलीले भने। ओली अझै चर्को रूपमा प्रस्तुत हुँदै भने, पुल्ठो जोस्न जानेको छ, आगो बाल्न जानेछ, देश बिगार्न जानेछ, भड्काउन पनि जानेछ, तोडफोड गर्न जानेको छ, लुटपाट गर्न जानेको छ, आगजानी गर्न जानेको छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमण्डप गरिरहेको छ र अरूमाथि विभिन्न प्रकारका आरोप लगाइरहेको छ, केपी शर्मा ओलीले बताएका छन्। ओलीले यस्ता कुराहरूको प्रवाह नगर्न आग्रह गर्दै उनीहरूको जनाधार नभएको टिप्पणी गर्दै ओलीले भने यी आकाशी खेती भएको बताएका छन्। केपी ओलीले आफूले उनले भदौ 23 र 24 गतेलाई देशलाई भयानक सङ्कटमा पार्नको लागि उत्पात मचाइएको पनि बताए। संवैधानिक सरकारले विघटन गरेको संसदबारे सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने ओलीले बताए। संसद पुनर्स्थापनाको मुद्दा चाँडो फैसला गर्न उनले माग गरे। उनले भने अदालतले तत्काल फैसला दिनुपर्छ, चुनाव गर्ने कि पुनर्स्थापना गर्ने, हामीले पुनर्स्थापनाको माग गरेका छौँ, केपी ओलीले बताए। दर्शक महानुभावहरू, यसैबीच यता बालेनको स्टाइलमा फोटो सार्वजनिक गर्दै गायक प्रकाश सपुतले गिरिया जिल्लाबाट चुनावी यात्रा थालेका छन्। यो सँगै पुस 19 गते शनिबार 8औं बागलुङ महोत्सवमा दर्शकलाई आफ्ना गीतबाट नचाएका कलाकार प्रकाश सपुत आज शनिबार हिजो शनिबार फलक दृश्य तथा शैलीमा गिरिया जिल्ला आएका हुन्। विगतमा मेला महोत्सवको मौका पारेर गिरिया जिल्ला आउने गरेका प्रकाश सपुत यसपटक भने चुनावका लागि भोट माग्न आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार रहेका सपुतले आफ्नै निर्वाचन क्षेत्रबाट चुनावी अभियान सुरु गरेका छन्। गिरिया जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोट धाममा रहेको 5555 किलो महाघण्ट अघि बालेन्द्र स्टाइलमा कालो पोसाक लगाएको तस्बिर सार्वजनिक उनले गरेका छन्। उनले प्रतिक्रिया दिँदै भने, यो सांकेतिक तस्बिर हो, मेरो चुनावी यात्रा औपचारिक रूपमा गिरिया जिल्लाबाटै सुरु भयो, त्यही पनि पञ्चकोटको आशीर्वाद लिएर अब देशव्यापी अभियानमा पुग्नु छ, उनले बताएका छन्। उनले थप भने, राजनीतिक अस्थिरताको अन्त्य भएर स्थिर सरकार बनोस् भन्ने सपना र लक्ष्यसँगै नयाँ यात्रामा निस्किएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले सातवटै प्रदेशको क्षेत्रको मतपत्रको वास्तविक सार्वजनिक गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला र एक प्रकारको एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको वास्तविक तयार पारिएको छ। एउटा मात्र निर्वाचन क्षेत्र भएका कर्णाली प्रदेश, सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा तथा दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशका बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा मात्र एउटा मात्र निर्वाचन क्षेत्र कायम छन्। आसाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र छन्। ती सबै निर्वाचन क्षेत्रको मतपत्रको नमुना पनि आयोगले आज सार्वजनिक गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्रको छपाई भइसकेको छ। दर्शक महानुभावहरू, यता गगन कुमार थापाले नयाँ पार्टी रासपालाई गाली गरेपछि फेरि गगन कुमार थापाको पनि पुरानै नेताहरूको शैली देखिएको भन्दै आलोचना भएको छ। रासपा लक्षित गर्दै गगन थापाले आगो लगाउन बडो सजिलो हुन्छ भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचन जित्ने प्रयोजनका निमित्त मात्रै केही पात्र एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। शनिबार माघ 17मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। चुनाव जित्नका निमित्त मात्र विगतमा दायाँ बायाँ फर्किएका पात्र एकै ठाउँमा जम्मा भएको उनले आरोप लगाएका छन्। हिजो दायाँ बायाँ फर्किएका काङ्ग्रेस, एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका निमित्त जम्मा हुनु नयाँपन नभएको उनले बताएका छन्। उनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको टिप्पणी गरे। नयाँ अनुहार हुँदैमा नयाँपन नहुने उनले जिकिर गरेका छन्। उनले भने नयाँ र पुरानोको बीच वास्तविक भिन्नता विचार, दृष्टिकोण र प्रतिबद्धतामा हुने बताएका छन्। काङ्ग्रेस नै अहिलेको सबैभन्दा नयाँ पार्टी भएको उनको भनाइरहेको छ। उनले देश बनाउन सुझबुझ, धैर्यता, जिम्मेवारी बोध आवश्यक पर्ने बताए। काङ्ग्रेससँग मात्र देश सम्हाल्ने क्षमता रहेको समेत गगन थापाको भनाइ छ। आगो लगाउन सजिलो हुने भए पनि देश बचाउन बनाउन चेतना, धैर्य र होसमा भएको शक्ति चाहिने समेत उनले टिप्पणी गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वाधीनताको रक्षा र वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेकपा निर्माण गरेको प्रचण्डले बताएका छन्। पछिल्लो समय रासपा, बालेन्द्र शाह, रवि लामिछाने लगायतका नयाँ नेता तथा नयाँ पार्टीहरूलाई गाली गर्न पुराना नेताहरू तथा पुराना दलहरू तल्लीन भएर राखेको अवस्थामा कुनै पनि दर्शक महानुभावहरू नेता पुराना नेताहरूले रवि र बालेनलाई गाली गर्न।